नमस्ते, मेरो नाम यमुना अर्याल घिमिरे। हरियाली आइपिएम कौसी खेतीबाट हामीले यो कौसी खेती गर्न सिकिरहेका छौँ। मैले अहिलेकै सिजनदेखि सुरु गरेको। हजुर, पहिलो लट हो। उत्पादन ठिकै भयो। काँक्रा चाहिँ उत्पादन गर्न सकिएन, अरू चाहिँ लगाए अनुसार सन्तोषजनक नै भइरहेछ। हजुर, काँक्रा चाहिँ फलाउन सकिएन, अरू चाहिँ ठिकै फल्दैछ।
के के लगाउनु भएको छ?
भान्टा, खुर्सानी, बोडीहरू, करेला अनि काउली, घिरौँला, लौका, त्यति हो।
यति लगाउँदाखेरि के छ, अहिले तरकारी किनिराख्नु परेको छ कि छैन?
अहिले त किनेको छैन, अब एक महिनाभन्दा धेरै भइसक्यो किनेको छैन।
समय चाहिँ कति दिनुहुन्छ कौसीमा?
एकछिन साँझमा एक घन्टा आधी घन्टा त्यस्तै हो।
त्यति समय दिँदाखेरि कौसी खेतीले पुग्दो रहेछ होइन?
हजुर, पुगिरहेछ अहिले त।
अब यसलाई अझै व्यवस्थित गरेर लाने, अझै बढाएर लाने विचार छ कि के छ?
हजुर, अझै बढाएर लैजाने विचारमा छु।
अब के के गर्नु पर्ला यसलाई अझै बढाउनलाई? अझ के भइदियो भने, कस्तो प्रविधिहरू अथवा तपाईँहरूलाई ट्रेनिङ भयो भने चाहिँ बढाउन सकिन्थ्यो?
तालिम त राम्रै पाइराखेका छौँ। अब यसको लागि चाहिँ अब एउटा टनेलको व्यवस्था गर्नुपर्ने जस्तो देखियो। पानी घाम पानीले अलि बिगार्दो रहेछ।
हजुर,
अरू चाहिँ ठिकै छ।
अरू कतिजना परिवार हुनुहुन्छ?
हाम्रो तिनजनाको
तिनजनाको परिवारमा यति उत्पादनले पुग्छ।
पुग्छ।
अब यसलाई यो हामीले यो हटाइसकेपछि के के लगाउनुहुन्छ?
अब त सागहरू, धनियाँ, त्यही नै हो, काउली, बन्दा।
तपाईँले यो कौसी खेती सुरुवात गर्नुभन्दा अगाडि र अहिले कौसी खेती गरिसकेपछि आफूलाई के अन्तर पाउनु भएको छ, के फरक पाउनु भएको छ?
पहिला अलिअलि गर्न खोजे पनि यति राम्रो हुँदैन थियो, माटोहरू पनि बनाउन नजान्ने अनि रोप्ने तरिका नै फरक हुने, अनि पानी लगाउन पनि नजान्ने जस्तो हुन्थ्यो भने अहिले चाहिँ धेरै सिकिरहेछौँ यसबाट। अब म पहिला त माटो नै बनाउन आउँदैन थियो, हामीले सिधै माटो ल्याएर अलिअलि मल मिसाएर ल्याएर रोप्न खोज्थ्यौँ। त्यसले गर्दाखेरि माटो जम्ने अनि उत्पादन नहुने हुन्थ्यो भने अहिले चाहिँ धेरै थरी मिसाएर माटोमा मिक्स गरेर माटो बनाउनु पर्ने रहेछ भन्ने थाहा भयो। त्यही अनुसार चाहिँ फल्न पनि राम्रो फल्दो रहेछ। माटोहरू नजम्ने भएपछि चाहिँ जराहरू प्रशस्त मात्रामा जान पाएपछि चाहिँ उत्पादन पनि राम्रो दिँदो रहेछ।
दैनिक कति जति खर्च हुन्थ्यो तरकारीमा?
100-150 त प्रत्येक दिन नै हुन्थ्यो नर्मली, थोरै भनेको पनि अरू दिन 200-300 त्यस्तै हुन्थ्यो। अहिले चाहिँ अब त्यो बचत भइरहेछ।
मैले नसोधेको तपाईँले केही भन्ने मन लागेको छ त्यस्तो कि?
त्यस्तो छैन।
कौसी खेती भनेको चाहिँ के रहेछ त?
कौसीमा गरिने खेती।
यसले अब तपाईँको एक्सर्साइजको कुरा त भइ नै हाल्यो होइन?
हजुर,
अनि तपाईँले के अर्ग्यानिक गरिराख्नु भएको छ कि के छ?
अर्ग्यानिक नै छ। अहिलेसम्म मैले त्यही एउटा भिटामिन र निमको तेल चाहिँ राखिरहेको छु, अरू चाहिँ केही पनि राखेको छैन। हामीले यो बोकासी मल अनि झोल मलको प्रयोग गरेर उत्पादन गरिरहेछौँ।
हस्, धन्यवाद।
हस् ल।